नमस्ते साथीहरू, आज हामी चाहिँ खसीको मासु बनाउन गइरहेका छौँ। त्यसको लागि मरमसलाहरू सबै रेडी बनाएका छौँ। यहाँ हालेका छौँ।
के खसीको मासु चाहिँ तोरीको तेलमा टेस्टै हुन्छ है?
राम्रो हुन्छ, टेस्टी हुन्छ, मिठो हुन्छ। त्यही भएर यहाँ अब मैले मेथी पुऱ्याएको छु। ल्वाङ सुकमेल पनि अहिले नै पुर्याउन गइरहेको छु म। अब त्यसपछि यहाँ प्याज रेडी पारेको छु।
आज बुढीले जाँगर लाउँदैछिन्।
हजुर, आज जाडो मौसममा अब आज खसीको मासु खाने भनेर सल्लाह भयो परिवारमा, त्यही भएर हामीले खसीको मासु बनाउन गइरहेका छौँ।
एकदम राम्रो है बुढी। दाउरामा पकाउन चाहिँ अलिक मेहनतै चाहिन्छ है बुढी। कहिले दाउरा बल्दैन, कहिले के हुन्छ है, तर टेस्ट
त्यही त, दाउरा बल्यो भने त सजिलो हुन्छ।
चाहिँ फेरि एकदम राम्रो आउँछ।
मिठो चाहिँ मिठो हुन्छ दाउरामा पकाएको। अब हामी मासु हाल्छौँ। मासुलाई पनि एकछिन भुट्नुपर्छ, फेरि प्याज डढ्छ, त्यही भएर अब मासु नि हालिहाल्छौँ।
अब एकछिन छोपेर पकाउने होइन बुढी?
हजुर। सक्दैन।
ल आज हाम्रो किचनमा आज श्रीमतीले, मेरो बुढीले नेपाली कुकिङमा आज चाहिँ खसीको झोल मासु, अब झोल पनि मासु हुने है।
नेपाली कुकिङ च्यानलमा मासु
अब एउटा बुढीको राम्रो टेस्टमा आज खुवाउन कोसिस गरिरहेको छिन्। त्यसमा मैले पनि अलिअलि भिडियो खिचेर सपोर्ट गरेको छु है साथीहरू। हावा चाहिँ है जब पकाउन थाल्यो हावा लागिहाल्यो, साँझको बेला छ
हावा लागेर हामी बाहिर पकाइरहेको छौँ फेरि छतमा, त्यही भएर नि अलिक आगोको समस्या हुन्छ हावा लाग्यो भने।
छतमा।
आज चाहिँ हामी बुढाबुढी मिलेर मटन करी खसीको मासु बनाउँदैछौँ। मटन करी बन्दैछ आज। बुढाले चलाउँदै हुनुहुन्छ। साथीहरू, बुढाबुढी मिलेर बनाउँदैछौँ मटन करी, होइन बुढा?
अब बुढीलाई एक्लै केलाई पार्ने, कहिले बुढा कहिले बुढी।
आगो पनि मजाले बलिराखेको छ, आगो पनि हावा चलेको बेसरी। अब टमाटर हाल्ने बेला भयो होला है।
अहिले मस्त पाकिसकेको छ।
अब टमाटर हाल्ने बेला भयो।
मासुमा भएको पानी लगभग सुकिसक्यो, रातो हुने पाएपछि अब एकछिन टमाटर पाएपछि मसला हालेर अनि हामी रस हाल्छौँ। यसमा अदुवा लसुनको पेस्ट, जिरा धनियाँ होइन,
जिरा धनियाँ अदुवा लसुन।
बुढीले आगोमा आज मिहिनेत गर्दैछिन्।
तपाईँहरू हेरेर इन्जोय गर्नुहोला, बनाएर खानुहोला।
छोप्नु नपर्ला है बुढी, रस हालेपछि छोपेको मिठो हुँदैन, स्वाद जान्छ,
अब रस हालेपछि अब छोपिँदैन, यत्तिकै पकाउने। हामी चाहिँ त्यसो गर्छौँ, रस हालेपछि हामी चाहिँ छोप्दैनौँ।
नछोपेकै राम्रो हुन्छ।
हामी चाहिँ अब यसलाई मजाले पकाउँछौँ।
एक घन्टै पकाउनु पर्ला है, एक घन्टा पकाएर सबै नरम हड्डी।
अलि यो ठुलो खसी छ, पाक्न टाइम लाग्छ। हामीले कराईमा पकाएको भएर अलिक टाइम दिएर पकाउँछौँ हामीले यसलाई। अब
कुकरमा सिटी लगायो भने त चाँडै हुन्थ्यो है। अब हामी यसलाई एक घन्टा यतिकै छोड्ने होइन बुढी, एक घन्टा,
लगभग यो नपाकुन्जेल।
एक घन्टा जस्तो छोडेपछि रस पनि अलिक हट्छ, मासु मजाले पाक्छ। अनि हामी खाने तयारी गर्दैछौँ है गाइज। ल इन्जोय। ल आजलाई यति नै हो है।